मिन्नासान कोन्निचिवा। मिन्ना नो निहोङ्गो JLPT N5 lesson 17 का महत्त्वपूर्ण शब्द र वाक्यहरू आजको भिडियोमा तपाईले पाउनुहुनेछ। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस्तै महत्त्वपूर्ण र उपयोगी भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। आजका महत्त्वपूर्ण शब्द र वाक्यहरू के के हुन् त? पहिलो शब्द र वाक्य रहेको छ ओबोएमास। ओबोएमास भनेको सम्झनु। यसको वाक्य पनि हेरौँ। वाताशी वा निहोङ्गो नो ताङ्गो ओ ओबोएमास। वाताशी वा निहोङ्गो नो ताङ्गो नो ओबोएमास भनेको म जापानी शब्दहरू सम्झन्छु भनेको हो। निहोङ्गो भन्नाले जापानी भाषा भन्ने बुझिन्छ र ताङ्गो भनेको चाहिँ शब्दहरू। भनेपछि निहोङ्गो नो ताङ्गो भनेको जापानी भाषाका शब्दहरू भन्ने पनि अर्थ लाग्छ। अर्को वाक्य हेरौँ। माइनिची आतारासी कोतो ओ अबोएमास। माइनिची आतारासी कोतो ओ ओबोएमास भनेको म हरेक दिन नयाँ कुरा सम्झन्छु भनेको। कोतो भनेको चाहिँ कुरा र आतारासी भनेको नयाँ। माइनिची आतारासी कोतो ओ ओबोएमास, म हरेक दिन नयाँ कुरा सम्झन्छु। तपाईँ पनि हरेक दिन नयाँ कुरा सम्झनुहोस्, अनि मात्र जापानी भाषा जानिन्छ है, नत्र फेरि वासुरेमास हुन्छ अथवा बिर्सिन्छ। वासुरेमास भनेको बिर्सनु। यसको पनि वाक्य हेरौँ। वाताशी वा खागी ओ वासरिमासिता। वाताशी वा खागी ओ वासुरेमासिता भनेको मैले साँचो बिर्सेँ भनेको। साँचो भनेको चाहिँ चाबी, चाबी बिर्सेँ भनेको। खागी भनेको साँचो अथवा चाबी हो। अर्को वाक्य हेरौँ। नामाए ओ वासुरे नाइदे कुदासाई। नामाए ओ वासुरे नाइदे कुदासाई भनेको कृपया नाम नबिर्सिनुहोस् भनेको। जापानमा कसैको नाम तपाईँले एकपल्ट सोध्नु भएको छ भने फेरि तपाईँले सोध्ने काम चाहिँ नगर्नुहोस्, त्यसलाई चाहिँ नबिर्सिनुहोस्। यो चाहिँ जापानको विशेषता नै हो। अर्को शब्द हेरौँ, नाकुसिमास। नाकुसिमास भनेको हराउनु। यसको पनि वाक्य हेरौँ। साइफु ओ नाकुसिमासिता। साइफु ओ नाकुसिमासिता भनेको मेरो पर्स हरायो भनेको, पर्स हरायो भनेको हो। यो चाहिँ मेरो पनि हुन्छ, तपाईँको पर्स हरायो, उसको पर्स हरायो पनि हुन्छ है। नाइफु ओ नाकुसिमासिता भनेको पर्स हरायो भनेको हो। अर्को वाक्य हेरौँ। पासपोर्टो ओ नाकुसानाइदे कुदासाई। पासपोर्टो ओ नाकुसानाइदे कुदासाई भनेको कृपया पासपोर्ट नहराउनुहोस् भनेको। यहाँको जाइरो कार्ड पनि हराउनु हुँदैन, पासपोर्ट, my number card केही पनि हराउनु हुन्न है जापानमा। अर्को शब्द रहेको छ दासीमास। दासीमास भनेको बुझाउनु अथवा निकाल्नु, दुइटै अर्थ लाग्छ। दासीमास भनेको बुझाउनु अथवा निकाल्नु। रिपोतो ओ दासीमास। रिपोतो ओ दासीमास भनेको रिपोर्ट बुझाउँछु भन्ने पनि हुन्छ, रिपोर्ट निकाल्छु भन्ने पनि हुन्छ। रिपोतो ओ दासीमास भनेको रिपोर्ट बुझाउँछु अथवा रिपोर्ट निकाल्छु। अर्को वाक्य हेरौँ। तेगामी ओ पोसुतो नि दासीमासिता। तेगामी ओ पोसुतो नि दासीमासिता भनेको मैले चिठी पोस्टमा हालेँ अथवा पोस्टमा बुझाएँ भनेको हो। पोस्टको अर्थ बुझ्नु भएन? पोस्ट भनेको चाहिँ हुलाक, हुलाकको बक्सा हो। त्यो बक्सामा चाहिँ चिठी खसालिन्छ, कतै पठाउने चिठी त्यहाँ खसालिन्छ। अब त पहिले बुझिसक्नु भएको थियो होला। अर्को शब्द र वाक्य हेरौँ। हाराइमास। हाराइमास भनेको तिर्नु। कुनै पनि कुरा सापट्टि लिएको कुरा, पैसाहरू तिर्नुलाई हाराइमास भनेर भनिन्छ। जस्तै एउटा वाक्य हेरौँ। रेसुतोरान दे ओखाने ओ हाराइमास। रेसुतान दे ओखाने ओ हाराइमास भनेको म रेस्टुरेन्टमा पैसा तिर्छु भनेको हो। रेसुतोरान दे ओखाने ओ हाराइमास, म रेस्टुरेन्टमा पैसा तिर्छु। अर्को वाक्य हेरौँ। देनवा दाई ओ हाराइमासिता। देनवा दाई ओ हाराइमासिता भनेको मैले फोनको बिल तिरेँ भनेको हो, यो तिरिसकेँ भनेको हो। अन्त्यमा ता फर्म आएको छ। देनवा दाई ओ हाराइमासिता, मैले फोनको बिल तिरेँ। भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने मलाई अझ थप सुधार गर्ने मौका पनि मिल्नेछ र म उत्साहित पनि हुनेछु। अर्को शब्द र वाक्य हेरौँ। खाइसिमास। खाइसिमास भनेको फिर्ता गर्नु। उदाहरण वाक्य, तोमोदाची नि होन ओ खाइसिमास। तोमोदाची नि होन ओ खाइसिमास भनेको साथीलाई किताब फिर्ता गर्छु भनेको हो अथवा म साथीलाई किताब फिर्ता गर्छु भनेको हो। तोमोदाची नि होन ओ खाइसिमास, साथीलाई किताब फिर्ता गर्छु। अब अर्को वाक्य हेरौँ। ओखाने ओ आसिता खाइसिमास। ओखाने ओ आसिता खाइसिमास भनेको भोलि पैसा फिर्ता गर्छु भनेको हो अथवा म भोलि पैसा फिर्ता गर्छु भनेको हो। ओखाने ओ आसिता खाइसिमास, पैसा भोलि फिर्ता गर्छु। देकाकेमास। देकाकेमास भनेको बाहिर जानु, देखाकेमास पनि भन्छ। यसको वाक्य पनि हेरौँ।
के वा खाइमोनो नि देकाकेमास। के वा खाइमोनो नि देकाकेमास भनेको आज म किनमेल गर्न बाहिर जान्छु भनेको हो। खाइमोनो भनेको चाहिँ किनमेल गर्नु अथवा किन्नु। के वा खाइमोनो नि देकाकेमास, आज किनमेल गर्न बाहिर जान्छु। अर्को वाक्य हेरौँ। सुमाचु तोमदाची तो देकाकेमास। सुमाचु तोमदाची तो देकाकेमास भनेको हप्ताको अन्त्यमा साथीसँग बाहिर जान्छु भनेको हो। सुमाचु भनेको चाहिँ हप्ताको अन्त्यमा भनेको हो। सुमाचु तोमदाची तो देकाकेमास, हप्ताको अन्त्यमा साथीसँग बाहिर जान्छु। अर्को शब्द रहेको छ नुगिमास। नुगिमास भनेको खोल्नु। यसको पनि उदाहरण हेरौँ। कुचु ओ नुगिमास। कुचु ओ नुगिमास भनेको म जुत्ता खोल्छु अथवा जुत्ता खोल्छु भनेको हो। कुचु ओ नुगिमास, म जुत्ता खोल्छु। अर्को वाक्य पनि हेरौँ। उचिदे उवागी ओ नुगिमास। उचिदे उवागी ओ नुगिमास भनेको घरमा म ज्याकेट खोल्छु भनेको हो अथवा घरमा ज्याकेट खोल्छु भनेको हो। उचिदे उवागी ओ नुगिमास, घरमा ज्याकेट खोल्छु। अर्को शब्द र वाक्य हेरौँ। मत्ते इकिमास। मत्ते इकिमास भनेको लैजानु भनेको हो। मत्ते इकिमास भनेको लैजानु। यसको वाक्य हेरौँ। खाबाङ ओ मत्ते इकिमास। खाबाङ ओ मत्ते इकिमास भनेको झोला लैजान्छु भनेको हो अथवा म झोला लैजान्छु भनेको हो। खाबाङ ओ मत्ते इकिमास, म झोला लैजान्छु। अर्को वाक्य हेरौँ। बेन्तो ओ खाइसानी मत्ते इकिमास। बेन्तो ओ खाइसानी मत्ते इकिमास भनेको म खाजा अथवा खाना, यो बेन्तो भनेको चाहिँ खाजा पनि हुन्छ खाना पनि हुन्छ, अफिस लैजान्छु भनेको हो। बेन्तो ओ खाइसानी मत्ते इकिमास, खाजा अफिस लैजान्छु। मत्ते किमास। मत्ते किमास भनेको ल्याउनु, ल्याउनुलाई मत्ते किमास भनिन्छ। यसको उदाहरण हेरौँ। नोमी मोनो ओ मत्ते किमास। नोमी मोनो ओ मत्ते किमास भनेको म पेय पदार्थ ल्याउँछु भनेको हो। नोमी मोनो भनेको पेय पदार्थ अथवा पेय चिज, कुनै पेय वस्तु भन्ने बुझिन्छ। नोमी मोनो ओ मत्ते किमास, म पेय पदार्थ ल्याउँछु। अर्को वाक्य हेरौँ। स्युरोइ ओ आसिता मत्ते किमास। स्युरोइ ओ आसिता मत्ते किमास भनेको म कागजात भोलि ल्याउँछु अथवा म भोलि कागजात ल्याउँछु भनेको हो। स्युरोइ ओ आसिता मत्ते किमास, म कागजात भोलि ल्याउँछु। अर्को शब्द र वाक्य छ स्योरुई। स्योरुई भनेको कागजात। स्योरुई भनेको कागजात अथवा कागजपत्र पनि भनिन्छ। यसको वाक्य पनि हेरिहालौँ। स्योरुई ओ दासिते कुदासाई। स्योरुई ओ दासिते कुदासाई भनेको कृपया कागजात दिनुहोस् अथवा कागजपत्र दिनुहोस् भनेको हो। स्योरुई ओ दासिते कुदासाई, कृपया कागजात दिनुहोस्। अर्को वाक्य हेरौँ। ताइसेचुना स्योरुई देश। ताइसेचुना स्योरुई देश भनेको यो महत्त्वपूर्ण कागज हो भनेको हो अथवा यो महत्त्वपूर्ण कागज हो है भनेको हो। ताइसेचुना स्योरुई देश। ताइसेचुना स्योरुई देश भनेको यो महत्त्वपूर्ण कागज हो भनेको हो। अर्को शब्द र वाक्य रहेको छ साइफु। साइफु भनेको पर्स। पर्स सम्बन्धी पनि केही वाक्यहरू हेरौँ। साइफुगा आरिमासेन। साइफुगा आरिमासेन भनेको पर्स छैन भनेको हो। साइफुगा आरिमासेन, पर्स छैन। त्यस्तै अर्को वाक्य हेरौँ। साइफुनी ओखानेगा आरिमास। साइफुनी ओखानेगा आरिमास, पर्समा पैसा छ भनेको हो। पर्स चाहिँ छैन, पर्स चाहिँ हरायो, कता हरायो, तर त्यो पर्समा चाहिँ पैसा छ भन्न खोजेको हो। साइफुनी ओखानेगा आरिमास, पर्समा पैसा छ। आरिमासेन भनेको छैन भनेको, आरिमास भनेको छ भनेको हो। अर्को शब्द र वाक्य रहेको छ पासुपोतो। पासुपोतो भनेको पासपोर्ट। विदेश जानको लागि चाहिने पासपोर्टलाई जापानिज भाषामा पासुपोतो भनेर भनिन्छ। मसँग पासपोर्ट छ भन्नु पर्यो भने जापानिज भाषामा पासुपोतो ओ मत्ते इमास भनेर भन्न सकिन्छ। पासुपोतो ओ मत्ते इमास भनेको के अरे? हो, मसँग पासपोर्ट छ भनेको हो। पासुपोतो ओ मत्ते इमास, मसँग पासपोर्ट छ। अर्को वाक्य पनि हेरौँ। पासुपोतो ओ नाकोसिमासिता। पासुपोतो ओ नाकोसिमासिता भनेको चाहिँ मैले पासपोर्ट हराएँ भनेको हो। पासपोर्ट हराउनु भयो भने चाहिँ पासुपोतो ओ नाकोसिमासिता भनेर भन्नुपर्छ। अर्को शब्द रहेको छ खाबाङ। खाबाङ भनेको झोला। हामीले बोक्ने झोलालाई खाबाङ भनिन्छ। म झोला लैजान्छु भन्नु पर्यो भने के भन्ने त? हो, म झोला लैजान्छु भन्नु पर्यो भने खाबाङ ओ मत्ते इकिमास। खाबाङ ओ मत्ते इकिमास भनेको म झोला लैजान्छु भनेको हो। अर्को वाक्य हेरौँ।
आतरासी खाबाङ देश। आतरासी खाबाङ देश भनेको यो नयाँ झोला हो भनेको हो। आतरासी खाबाङ देश, यो नयाँ झोला हो। अर्को शब्द छ सिनबुन। सिनबुन भनेको अखबार अथवा पत्रपत्रिका। यसको पनि एउटा वाक्य हेरौँ। सिनबुन ओ योमिमास। सिनबुन ओ योमिमास भनेको म अखबार पढ्छु अथवा म पत्रपत्रिका पढ्छु अथवा न्युज पढ्छु भनेको हो। त्यस्तै गरेर अर्को वाक्य छ माई आशा सिनबुन ओ योमिमास। माई आशा सिनबुन ओ योमिमास भनेको म हरेक बिहान अखबार पढ्छु भनेको हो। म हरेक बिहान पत्रपत्रिका पढ्छु भनेको हो। माई आशा सिनबुन ओ योमिमास, म हरेक बिहान पत्रपत्रिका पढ्छु। अर्को शब्द रहेको छ गोमी। गोमी भनेको फोहोर। फोहोरलाई जापानिज भाषामा गोमी भनिन्छ। यसको वाक्य हेरौँ। गोमी ओ सुतेमास। गोमी ओ सुतेमास भनेको फोहोर फाल्छु भनेको हो। म फोहोर फाल्छु। गोमी ओ सुतेमास, म फोहोर फाल्छु। यसको अर्को वाक्य हेरौँ। गोमीगा ओइ देश। गोमीगा ओइ देश भनेको चाहिँ फोहोर धेरै छ, त्यसैले म फोहोर फाल्छु। गोमी गा ओइ देश भनेको फोहोर धेरै छ। JLPT N5 lesson 17 का बाँकी शब्द र वाक्यहरू अर्को भिडियोमा पाउनु नै हुनेछ। आजको भिडियो कस्तो रह्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। बाई, जाने मताई मास्यो, फेरि भेटौँला।